हेर्नुहोस्, टनेलबाट चाहिँ ट्रेन निस्किने होला यहाँ। ए परसम्म रहेछ, यहाँबाट निस्किन्छ ट्रेन। अब यसरी हामी इन्ट्री गर्दैछौँ, गार्डनभित्र आयौँ हामी। अब यहाँ पुरानो गाडी एउटा देखेँ मैले, डेकोरेसन गरेर राखेको रहेछ, क्रिसमस ट्रीहरू बेच्न राखेको रहेछ। ओहो, यहाँ चाहिँ नि घरको सजाउनको लागि चाहिँ नि काटेर टुप्पो टुप्पो चाहिँ नि बेच्न राखेको रहेछ। यो हेर्नुहोस्, यहाँ यो चाहिँ नि विभिन्न बेच्नको लागि राखेको क्रिसमसको लागि। हेर्नुहोस्, यो पनि गजबले राखेको छ। यो पनि भयो। विभिन्न क्रिसमसको लागि घर घरमा सबले किनेर राख्ने भएकोले यहाँ चाहिँ नि अहिलेलाई बेच्नलाई सबै अन गरेर राखेको छ। यो पनि कति मान्छेहरू बिचबाट चलिराखेको जस्तो देखिरहेछ। त्यसपछि यहाँ यो चाहिँ नि यो हाम्रो घन्टाघर जस्तो भनौँ घडिरहेछ होइन। यो भयो, सबै चलाएर राखेको छ। यसमा भयो तल क्यान्डलहरू बालेर राखेको, अनि माथि चाहिँ नि नाचगान भइराखेको सिनहरू छ। सजिलो रहेछ अब यहाँ हेर्नुपर्छ। ल हेर्नुहोस्, कुन चाहिँ मनपर्छ किन्नु पर्ला। यो चाहिँ पुरानो पुरानो टाइपको अब एउटा इन्जोय गर्ने तरिकाहरू रहेछ कि यस्तो क्रिसमसको बेलामा। यस्तै यो चाहिँ अहिले नयाँ ढङ्गको गाडीहरू होला। हेर्नुहोस्, भित्र घुमिरहेको छ। यसमा पनि अब तल हर्सको माथि नाचगान। ओहो, यहाँ चाहिँ नि स्केटिङ खेल्दै रहेछ यहाँ। हेरौँ, माथिबाट आउँछ यसमा स्केटिङ आउँदैछन्। यस्तै विभिन्न यो चाहिँ क्यान्डल सप रहेछ। त्यस्तै विभिन्न यो चाहिँ यिनीहरूले क्रिसमसको लागि बेच्न राखेको सोपिसहरू भयो। एकदम राम्रो रहेछ बनाएको। यही नै भयो क्यारे, अरू बाँकी त यहाँ कार्टुनमा सजाएर राखेको छ। जुन जुन किन्न मन लाग्छ कार्टुनमा उठाउने हो, लिएर जाने हो। रमाइलो बनाएको रहेछ यहाँ। हेर्नुहोस्, यहाँ पनि विभिन्न यहाँ पनि त्यही सजाएर राखेको रहेछ। त्यही घरहरू भयो, स्नो सबै स्नो भएर फल भएर पुरा हिमपात भइरहेको। अब यहाँ एउटा चाहिँ नि ट्रेन चलिरहेको रहेछ। हेर्नुहोस्, ट्रेन गुडिरहेछ यहाँ। यहाँ यो अन्डरग्राउन्डबाट चाहिँ नि टनेलबाट चाहिँ ट्रेन निस्किने होला यहाँ। ए परसम्म रहेछ, यहाँबाट निस्किन्छ ट्रेन। अब यसरी गइरहेछ। यता स्नोफल भयो। ओह, यहाँ पनि ट्रेन टनेल टनेल भएर ठाउँ ठाउँबाट। अनि माथि यो तपाईँले देखिराख्नु भएछ यो ट्रेन भयो। त्यसमाथि यो चाहिँ नि केबल कार चाहिँ नि होइन, यो स्नोमा खेल्नको लागि चाहिँ नि माथि गएर अनि चाहिँ नि स्नोमा खेल्नको लागि रेडी भएर यो एउटा केबल कारबाट माथि गएर अनि तल आएकाहरू खेलेर एकदम रमाइलो बनाएको छ। यहाँ एउटा चाहिँ नि यो जेन्ट व्हिल रहेछ। यहाँ चाहिँ सानो सानो ट्रेनको लिकहरू बनाइदिएको छ। अब जे होस् यहाँको अब पुरानो हिस्ट्रीलाई झल्काउने हिसाबले चाहिँ नि पुरानो टिपिकल घरहरू किन्न पाइन्छ। यो बनाएर यहाँ जो सोपिस राखेछ त्यही नै हो। मैले एक राउन्ड घुमाउँदैछु यहाँ, हेर्नुहोस्। यहाँ अहिले पुरानो यो डाँडाको बिचमा पनि घरहरू, डाँडाको फेदमा भनौँ घरहरू चाहिँ नि यहाँ। ओहो, माथि चाहिँ नि यो के होला, यो व्हिल जस्तो ग्रान्ड ए पपकर्न रहेछ, पपकर्न हाउस। मकैको बानी। पुरा स्नोफलहरू पनि देखिरहेको छ। एउटा यहाँ चाहिँ पानी माथि पुरानो पुरानो स्टाइलमा के अरे माथिको पानीबाट सायद यसबाट बिजुली निकाल्ने होला। यहाँ चाहिँ नि यो घुमाएर पानीबाट चाहिँ नि त्यो व्हिल घुम्छ र त्यसबाट चाहिँ नि आउटपुट चाहिँ नि बिजुली निकाल्ने होला सायद। अब स्नोफल त अहिले यतिखेर भइरहेकै छ यहाँ ठाउँ ठाउँमा। लन्डन सिटीभित्र नभए पनि माथि वेल्सतिर, एडिनब्रातिर, स्कटल्यान्डतिर चाहिँ नि पुरा स्नोफल भएकै छ। यो खेलेको चाहिँ नि मजाले देखिरहेछ। यो चाहिँ नि अब यहाँको सायद यो चाहिँ नि कङ्क्रिट चाहिँ नि यो माउन्टेनवाला यो स्नो कस्तो मजाले बनाएर राखिदिएर रहेछ। यहाँ चाहिँ नि यो चाहिँ नि पुरानो स्टाइलको केबुल कार रहेछ। माथि तपाईँले देख्न सक्नुहुन्छ यो व्हिल। पुरा डाँडाको बिचमा स्नोले भरिएको। यहाँ चाहिँ नि ओहो बच्चाहरू चाहिँ नि भित्र गएर हेर्न मिल्ने गरेर पनि बनाएर रहेछ। यहाँ चाहिँ नि स्नोहरू टन्नै छ। यति नै रहेछ यहाँ। ल, यहाँ चाहिँ नि यो डिस्प्ले चाहिँ नि मजाले राखिदिएको छ। यहाँबाट सानो सानो ट्रेनहरू गुडेको देखाउने, हर्सहरू पनि देखाइरहेछ। यही नै हो। यो चाहिँ नि एउटा रक्सली गार्डनभित्र हो के अरे यो रक्सली गार्डन।
त झन् झिलिमिली नै भयो। हेर्नुहोस्, पुरा सजाएर राखेको छ यहाँ। लालपट्टि फुल कुन किनेको यो हो? किनौँ किनौँ। यो लालपट्टि फुल रहेछ। यता अर्किड 14 पाउन्डको रहेछ।